नमस्ते सर, ल तपाईँको आयुर्वेदिक औषधालयमा म आएको छु, म पुण्य गौतम।
नमस्कार के बाटो
र तपाईँले क्यान्सर लगायत हेपाटाइटिस लगायतका बिरामीलाई निको पारेको प्रमाणसहित आज हामी बिरामीसँग पनि बातचित गर्नेछौँ भन्ने तपाईँले भन्नुभएको छ। एकछिनपछि हामी जाउँला, एकचोटि तपाईँको भिजिट गर्न सकिन्छ?
अब यसरी यता गरेर
ल हतार नगर, दगल दगल नगर्नु है, दगल नगर्नु।
ल
यहाँबाट जाउँ।
ल्याब हो, प्याथोलोजी ल्याब।
अब कसरी
पछाडि नै भयो। दिसा पिसाब जे जे जाँच्नुपर्ने हुन्छ तिनीहरूको जाँच चाहिँ यहाँबाट हुन्छ।
हजुर, ए यो चाहिँ प्रयोगशाला।
यो हजुर।
ल जाउँ अब।
यो ल्याब कक्ष। अब मेन तपाईँको आयुर्वेदिक औषधालय भयो।
अब त्यसपछि बिरामी जाँच्ने ठाउँ,
मेडिसिन स्टोर गरेको ठाउँ, ए चेकअप गर्ने ठाउँ। अब
हजुर यो बिरामी जाँच्ने ठाउँ। अब नि यसलाई चाहिँ अलिक यो सुत माथि लगाएको ल ठिकै छ। यो बिरामी जाँच्ने ठाउँ, डक्टर बस्ने मेन डक्टर बस्ने ठाउँ यो कोठा हो।
ए हजुर,
अब त्यसपछि फार्मेसी हो,
फार्मेसी औषधि पाउने।
औषधि हो। अब यहाँ विभिन्न किसिमका औषधिहरू हेर्दै आउँ यसरी।
औषधि भण्डार
अनि अब बिरामीलाई चाहिँ यो जाँच्ने ठाउँ भनौँ।
यो
अनि डकुमेन्टहरू बिरामीको यसरी हेर्नु होला। यो बिरामीहरूको डकुमेन्ट हो, यो हो, यो हो।
ए डकुमेन्ट यो
र अब त्यसलाई राम्रोसँग भइरहेको जस्तो यसमा 10-8 जना होला।
उपचारको फाइल है।
लिभर डिजिज इम्प्रुभमेन्ट भनेर भन्यो। अनि त्यसपछि लिभर डिजिज इम्प्रुभमेन्ट भनेको राम्रो भइसकेको, लिभर डिजिज क्योर डकुमेन्ट यस भयो, लिभर डिजिज क्योर यो भयो।
ठिक छ,
यसरी सबै चिजको प्रत्येक
रेकर्ड चाहिँ यहाँ राखिएको छ। ठिक छ, यो भइहाल्यो।
अल्सर, थाइरोइड, आरए फ्याक्टरहरूको बाथ, युरिक एसिड तिनीहरूको यसमा राखियो। कार्सिनोमा क्यान्सरको यो भयो, यो पनि कार्सिनोमा क्योर डकुमेन्ट यो ठिक भइसक्यो क्यान्सरहरूको।
हजुर, अहिले हजुरसँग भएको औषधिहरू चाहिँ बढी मात्रा कुन रोगको बढी छ?
क्यान्सर र हेपाटाइटिस बी
ए बढी मात्रामा,
क्यान्सर र हेपाटाइटिस बी को स्पेसलाइजेसन।
बीको चाहिँ मसँग बढी छ।
ए धेरै जसो यी तिनीहरूको औषधिहरू पर्छ होइन?
हजुर
नमस्कार साथीहरू, म पुण्य गौतम यतिखेर आदरणीय कृष्णप्रसाद पोखरेलज्यू कहाँ आएको छु। मैले आदरणीय यस मानेमा भने कि उहाँसँग हामीले एक दुईचोटि उहाँको यो आयुर्वेदिक औषधालयमा भिजिट गरेका छौँ र उहाँले क्यान्सर, हेपाटाइटिस बी, कोरोना लगायतका रोगीहरू जहाँ हस्पिटलले उपचार गर्न सकेको छैन उनीहरूलाई आयुर्वेदिक औषधि विज्ञानको पद्धति अनुसार उपचार गराएर निको बनाउनु भएको छ। आज उहाँले निको बनाएका बिरामीहरू पनि तपाईँले एकछिनपछि क्यामेराको फ्रेममा समेट्नुहुनेछ। म कति पनि विलम्ब नगरिकन पत्रकार मित्रहरूलाई म पुण्य गौतमको तर्फबाट अब सबै बिरामीहरू र हाम्रो आयुर्वेदिक डाक्टर जसलाई म आधुनिक धन्वन्तरी भन्छु, जसले धेरैको जीवन बचाउनु भएको छ र उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
अलिकति ठुलो स्वरमा बोलिदिनु होला। आज हामी कैयौँ क्यामेरासहित, दर्जनौँ क्यामेरासहित तपाईँ कहाँ यस मानेमा आयौँ कि तपाईँले यो अवधिमा जुन ढङ्गले आयुर्वेदिक औषधि गरिरहनु भएको छ, धेरै बिरामीको ज्यान बचाउनु भयो भन्ने कुरा सुनियो, यसको यथार्थ के हो बताइदिनु होला।
मेरो नाम कृष्णप्रसाद पोखरेल हो। मेरो जन्मघर अथवा हुर्किएको ठाउँ गोर्खा खरिबोट हो। अहिले अजिरकोट गाउँपालिका भन्छ, 2 नम्बर वडामा पर्छ। र मैले धेरै वर्ष म इन्जिनियरिङ फिल्डमा, यो फिल्डमा मेरो अध्ययन होइन, इन्जिनियरिङ फिल्डको मान्छे हो। मैले ताप्लेजुङदेखि डोल्पासम्म विभिन्न जिल्लामा कमसेकम 25-30 जिल्लामा मैले सर्भिस गरिसकेको छु। तर त्योभन्दा अगाडि म रोगी भएको कारणले मैले हरेक जिल्लामा मेडिसिनको चाहिँ गाउँघरमा हुने घरेलु औषधि के हो त, सबै ठाउँमा त्यतिखेर 45, 40, 45 सालमा त औषधि यस्तो हस्पिटल छ्यापछ्याप्ती थिएन कहीँ पनि पाहाडतिर। अनि तिनीहरूकैबाट सिकेर म आफू रोगी पहिला भएको कारणले मलाई त्यसमा गएको, मेरो मन त्यसरी गएको। अनि त्यसपछि विभिन्न ठाउँका विभिन्न गुरुहरू भए, जहाँ जसले जे जान्न छ त्यो सिक्ने यताउता गरेर उनीहरूसित त्यो मैले लिने गरेँ। तर त्यो सबै औषधिहरू परम्परागत जडीबुटीहरू हुन्, नयाँ खालका केमिकल औषधिहरू होइन। अब त्यसपछि मैले 2058 सालबाट दाङबाट मैले औषधि गर्न थालेँ। सुरुमा मैले एउटा हेपाटाइटिस बी भएको त्रिभुवन नगरपालिका 11 को कुमार पुन भन्नेलाई र कल्सी देवी भण्डारी भन्ने कैलाली जुगेडीको एकजना उहाँको उसमा चाहिँ त्यतिखेर HIV AIDS थियो उहाँको श्रीमानलाई, अनि उहाँहरूको दुईजनालाई मैले औषधि गरेको थिएँ।
ए, एड्सको रोगीलाई पनि गर्नुभयो।
त्यसपछि गएपछि अनि मसँग धेरै बिरामीहरू आउनु थाले। अनि मेरो जागिरको सामान्य पेन्सन हुने वर्ष पुगिसकेको थियो। अनि त्यसले गर्दाखेरि अनि म यो काममा अग्रसर भएँ। अनि नयाँ बानेश्वरमा आएर बसेँ। नयाँ बानेश्वरमा आयुर्वेदिक उपचार परामर्श सेवा केन्द्र भन्ने पहिलाको त्यो मेरै हो। अनि त्यसमा यो आयुर्वेदिक सम्बन्धी भएकाले कानुनको नियम पनि पालन, कर्मचारी भएकाले पालन गर्नुपर्छ भन्ने भएर मैले आयुर्वेदिक तिलक चौधरी भन्ने मैले चाहिँ एकजना कविराज राखेको थिएँ। अनि त्यसरी काम गर्दै आएँ। त्यसरी काम गर्दा गर्दै अहिलेसम्म चाहिँ मैले खास गरी चाहिँ लिभर, अहिले तपाईँहरू यहाँ पनि पाउनुहुन्छ, योभन्दा पहिला पनि थाहा पाउनुभयो होला, लिभर सिरोसिस अन्तिम अवस्था भएकोलाई बाहेक अन्य लिभर सिरोसिस, चाहे अल्कोहलिक होस्, चाहे अल्कोहलिकबाट सिरोसिस भएको होस्, चाहे आइरन फलामको मात्रा, आइरनको मात्रा बढी भएर शरीरमा सिरोसिस होस्, चाहे कपरको मात्रा बढी भएर होस्, चाहे अन्य एन्टिबायोटिकहरू धेरै खाइसकेर लिभर बिग्रेर पछि हुन गएको सिरोसिस होस्, अब जुन कारणले भए तापनि लिभर सिरोसिस मैले गरेको दुई चारजना बाहेक अरू सबै सफल गरेँ। दुई चारजना सफल नहुनुको कारण उहाँहरू विषय भइसकेपछि अनि बिहानदेखि बेलुकासम्म ट्वाकै लगाउने। अब केही मान्छेहरू चाहिँ औषधि खाँदै रक्सी ऊ पनि ट्वाक पनि लगाउँदै गर्ने, अनि कति चाहिँ समयमा औषधि नखाइदिएर अनि वास्ता नगर्ने, अनि त्यही रक्सीतिरै बढी ध्यान जाने। यस्ता दुई चारजना बाहेक अरू मैले सबै विषय गरेको छु, मैले जति हात हालेँ। अब केही त आज यहाँ पनि आउनुभएको छ। र क्यान्सरको रूपमा चाहिँ मैले पहिला जति मान्छे धेरै मलकमा कहाँ आजकल धेरै क्यान्सरका बिरामी आउँछन् र क्यान्सरको चाहिँ अब अन्तिम अवस्था सबै कुराहरू शरीरमा जीर्ण भइसकेको छ, शरीरको धेरै पार्टहरूमा क्यान्सर लागिसकेको छ। त्यसमा पनि क्यान्सरलाई प्रायः दुई भागमा बाँडिन्छ, एउटा दिनमा 2 गुणा रातमा 4 गुणा बन्ने भन्ने खालको एउटा सामान्य जहाँ छ त्यहीँ कराए पनि सर्दा सर्यो भने 2-4 वर्षमा सर्ने। यस्ता यी दुवै किसिमका विभिन्न के अरे ग्रुपको मैले क्यान्सरहरूको औषधि गरिसकेको छु। र त्यस्तो साह्रै चर्को भएको बिरामीलाई 1-2 महिना रेस्टको लागि लैजान्छु भन्नुहुन्छ, उहाँहरूलाई मैले त्यसरी दिएँ। र जसलाई चाहिँ गर्न सकिन्छ उहाँलाई सकिन्छ नै भन्छु म, पहिला सकिन्छ भनेर कोसिस गर्छु भन्छु, ग्यारेन्टी त हुँदैन। अनि क्यान्सरमा मैले यहाँदेखि अमेरिकासम्म गरेको छु, अहिलेसम्म गरेको मैले त्यसरी चाहिँ तपाईँ सफल हुनुहुन्छ भनेको सबै जिउँदो हुनुहुन्छ, सबैको रोग सिद्धिएको छ। र अर्को भाइरसमा चाहिँ हेपाटाइटिस बी गरेँ, HIV एड्सको चाहिँ सबै क्लेम नगरौँ, मसँग 5-6 जनाको चाहिँ मसँग नेगेटिभको प्रुफ छ। अब त्यसलाई अलिक कसैलाई अलिक छिटो हुने, कसैलाई ढिलो हुने, अब त्यो
भनेपछि HIV पोजिटिभलाई तपाईँले नेगेटिभ नतिजा दिनुभएको छ,
भाइरसको अनि त्यसपछि त्यो केही मात्रामा मात्रै गरेको छु।
निको बनाउनु भएको छ।
हेपाटाइटिस बी चाहिँ मैले धेरै गरेको छु। मसँग कतिसम्म भाइरसका आउँछ भने 17 करोडसम्म आयु पर एमएल भन्ने त्यसको जुन युनिट छ, 1 एमएल ब्लडमा भएका 17 करोडसम्म भएका भाइरसहरूको पनि मैले औषधि गरेको छु। त्यो 17 करोड हुनेको चाहिँ एक वर्षमा 163मा आएको छ। र अरू लाख लाख भएको मान्छेहरूमा त 6 महिना, को को 3 महिनादेखि गएर 6-7 महिनामा नेगेटिभ भएका छन्। अब कसै कसैको अरू रोग पनि हुन्छ, त्यसले गर्दाखेरि केही ढिलो वर्षौँ लाग्न पनि सक्छ। अब अर्को एउटा अहिले केही वर्ष भयो यो HSV herpes simplex virus, जुन चाहिँ कुनै केटालाई त्यो लाग्यो भने यो गुप्ताङ्गमा लाग्ने रोग हो र केटा मान्छे लागेर कुनै केटी मान्छेसँग सम्पर्क भयो भने उसलाई त्यही रात सर्ने, केटी मान्छेलाई भयो भने केटा मान्छेलाई त्यही सर्ने, दुइटै दुईपट्टिबाट त्यस्तो ठाउँमा जाने बाटो गयो भने त्यसले गाउँै भ्याउँछ अथवा देशमा धेरै मान्छेलाई लाग्छ। त्यो हर्पिस सिम्प्लेक्स भाइरस भन्छ। एकजना धरानको भाइलाई मैले गरेको छु, HSV herpes simplex virus भन्छ होलमा चाहिँ, अनि सर्टकटमा चाहिँ HSV भन्छ। मैले यहाँ नाउँ पनि केही नाउँ त यो भन्न जनरली मिल्दैन, तर पनि मैले यहाँ राखेको छु। अनि
त्यो व्यक्तिको नाम
व्यक्तिको नाम पनि अब सिधै भन्दा त उनीहरू चित्त दुखाउँछन्, यसरी भनौँ न, धरानको एकजना भाइ र के श्रेष्ठ अरे नानी, करिब 35 वर्षका सुनिल श्रेष्ठ धादिङको भाइ, र अर्को चाहिँ पोखराको एकजना, यति गरेको छु। यो जुन मैले लास्टमा धादिङको भने उहाँले चाहिँ उहाँको 80% 90% म ठिक भइसकेँ। उहाँले जाँच्दा पनि जाँच्नु भयो होला, अलिक ट्यालेन्ट नै हुनुहुन्छ। तर नाम प्रकाशित गर्न चाहिँ उहाँले अलिक गाह्रो मान्नुभयो। मैले धादिङको भने ओडा सोडा उहाँको मोबाइल नम्बर भनिनँ।
यति भएपछि काफी भयो।
अब क्यान्सरको चाहिँ मसँग त्यसरी नै भयो, लिभरको बताइहालेँ, सामान्य किडनी फेलरहरूको गर्छु भन्नाले जसलाई डायलिसिस गर्ने अवस्था छ त्योभन्दा अगाडि आयो भने त्यो ठिक हुन्छ। अब डायलिसिस गरिसकेपछि आएर गर्ने भनेको चाहिँ मैले खासै त्यति इन्ट्रेस्ट गर्दिनँ, किनभने त्यो हुँदैन, नहुने काम किन गर्ने।
हामीले यहाँ तपाईँले निको पारेका अनगिन्ती बिरामीहरूको डकुमेन्टसहित व्यक्तित्वहरू देखेका छौँ र हामी वान बाई वान उहाँहरूसँग कुराकानी गर्छौँ।
अब कोरोनाको मैले त्यति गर्दिनँ, 4-5 जना गरेँ, किनभने त्यसको चाहिँ अब सर्ला भन्ने नि डर, अब उसलाई लाग्ला भन्ने नि डर, आफूलाई लाग्ला भन्ने नि डर, फेरि लगाएर कस्तो मान्छेलाई खुवाउँछ, गाल पर्ला भन्ने डर, मरै लागेको मान्छे छ भने त नबाच्ला। अनि सामान्य लागेको मान्छेहरू चाहिँ मैले 4-5 जना गर्छु। जस्तै अब भक्तबहादुर थापा गोर्खापत्रको जुन नेपालको हाकिम हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ चाहिँ त्यहाँ धेरै बिरामी भएर पछि काठमाडौँ आउनुभयो। अनि उहाँको लाई लिन अर्को मान्छे औषधि पठाउनु भयो, अनि मैले दिएँ। त्यसरी नै यो नयाँ बस पार्कमा एरियामा एकजना श्रेष्ठ धरानको भाइ चिनाजानी थियो, उहाँले 4जनालाई उहाँलाई चिनेको कारणले मैले पठाइदिएँ। अनि विषय भयो भने उहाँहरूले भन्नुभयो, त्यसमा बढी मैले लागिनँ।
अब यसो गरौँ, हामी अन्य विषयवस्तुमा प्रवेश गरौँ। डाक्टर साहबलाई हामी धन्यवाद दिउँ, किनभने युरोप अमेरिकामा समेत अहिले विदेशीहरू समेत उहाँको उपचार पद्धतिबाट प्रभावित भएर उहाँसँग उपचार खोजिरहेका छन्। यस विषयमा हामी छुट्टै कुराकानी गर्छौँ। अब हामी यहाँ परिचयको क्रम गर्छौँ क्रमशः।
नमस्कार, मेरो नाम पुरुषोत्तम महर्जन हो। म काठमाडौँवासी हो।
तपाईँ उप उहाँले के उपचार गर्नुभयो र के भयो सिधै बताइदिनुहोस्।
मलाई पहिला ठुलो आन्द्रामा क्यान्सर भएको थियो, त्यसमा अपरेसन गरेर निको भइसकेको थियो।
उहाँले भन्नुहुन्छ
त्यसपछि फलोअपमा गइरहेको थिएँ। एक वर्षपछि फलोअपमा जाँदाखेरि मलाई फेरि किडनीमा अलिकति समस्या देखाएको थियो। त्यसमा चेकअप गर्दाखेरि क्यान्सर देखिएको थियो। क्यान्सर देखेपछि त्यहाँ डाक्टरसँग कुरा गर्दाखेरि मेरो किडनी नै निकाल्नुपर्छ भन्ने कुरा भएको थियो। डाक्टरहरूले त सिधै दुईवटा किडनी छ, एउटामा निकालेर फालिदिनु त्यो निको हुन्छ भन्ने कुरा भएको थियो। पछि राम्रोसँग बुझ्दाखेरि अब पछि अरू त्यो निको भइसकेपछि अर्को सर्छ कि सर्दैन भन्ने कुरा सोद्धाखेरि त्यो कुनै ग्यारेन्टी छैन भन्नुभयो उहाँहरूले। त्यसपछि कता कताबाट हाम्रो डाक्टर साहब कृष्णप्रसाद पोखरेलजीसँग सम्पर्क भयो।
कृष्ण,
त्यसपछि यहाँ आएर उहाँको औषधि खाँदादेखि अहिलेसम्म म ठिक भइरहेको छु।
अहिलेसम्म ठिक हुनुहुन्छ।
अहिले रिपोर्ट आउँदा के भनेको छ?
अहिलेसम्म ठिक भइरहेको छु। रिपोर्टमा पनि राम्रै देखिरहेको छ,
मेडिकल रिपोर्टले तपाईँको स्वास्थ्य लाभ भइरहेको र कृष्णप्रसाद
स्वास्थ्य लाभ भइरहेछ। अहिले लगभग निको भइसकेको जस्तो देखिरहेको छ।
पोखरेलज्यूको दबाईको कारण तपाईँलाई निको भयो भन्ने
निको भइरहेको छ।
डकुमेन्ट देखाउनुहोस् न।
रिपोर्ट छ।
डकुमेन्ट पनि यहाँ ल्याएको छु मैले,
डकुमेन्ट तपाईँले देखाइदिनु होला।
उहाँलाई यो भयो कि भएन भन्नलाई 5-6 ठाउँमा जाँच्न पठाइयो र त्यति ठाउँमा जाँच्दाखेरि उहाँलाई नेगेटिभ हो भने छैन भनेपछि अनि बल्ल उहाँलाई औषधि छुट्यायो मैले।
5-6 ठाउँ मैले जताइ पनि सकेको छु।
साथीहरूले डकुमेन्ट चाहिँ लास्टमा खिच्नुहुन्छ कि छुट्टा छुट्टै डकुमेन्टको रिपोर्ट नै? अब यहाँतर्फ जाउँ।
ल ल
शुभ नाम र तपाईँको समस्या के समाधान गरिदिनु भयो उहाँले?
ल
तिलक विक्रम खत्री, काभ्रे पनौती, वडा नम्बर 12।
हजुर।
अनि मलाई यो क्यान्सरको देखा परेको 76 साल फागुन 12 गते। त्यसपछि मैले हस्पिटलमा धेरै हस्पिटलहरूमा चेकअप गराएँ, पाटन हस्पिटलबाट उपचार गराएँ। पाटन हस्पिटलबाट उपचार गराउँदाखेरि मेरो सुरुमा देखिएको चाहिँ नि फोक्साको चाहिँ नि 17 mm को ट्युमर देखिएको थियो। त्यसलाई पछि क्यान्सर पुष्टि भयो। क्यान्सर पुष्टि भइसकेपछि मैले 6 डोज लगाएँ, पाटन हस्पिटलमा किमो लगाएँ। त्यो 6 डोज किमो लगाउँदाखेरि 17 mm को चाहिँ नि मेरो चाहिँ नि ट्युमर 24 mm भएछ,
बढ्यो।
बढेछ। त्यसपछि मलाई आयुर्वेदिकको खोजी लाग्यो। आयुर्वेदिकको खोजी गर्दै जाँदाखेरि मैले 4वटा नाम लिई नहालौँ, कोही ग्यारेन्टीका साथ गर्ने भए, कोही काहीँ पनि नभएपछि म गर्छु भन्ने भए, कोही के भन्ने भए, यी कुराहरू छोडिदिउँ अब। अनि लास्टमा मैले उहाँ पुण्य सरले नै इन्टरभ्यू लिइरहेको, पोखरेल सरसित लिइरहेको इन्टरभ्यूलाई मैले हेरेँ। हेर्दा यसमा मलाई तडक भडक लागेन र उहाँले जुन समयदेखि चाहिँ नि आफ्नो यो औषधिमा लाग्नुभयो, एउटा उमेरको हद लिएर तडक भडक कुरा नगरेको कारणले गर्दाखेरि मलाई उहाँप्रति धेरै विश्वास लाग्यो। अनि उहाँले पनि इन्टरभ्यू लिइरहनु भएको थियो, अब त्यही किसिमले कुराकानी गर्नुभएको थियो। र अहिलेसम्म मैले दुईपटक हुन्छ यहाँ इन्टरभ्यू दिएको। मलाई 1,20,000 प्रति महिनाको औषधि चाहिन्छ। नारीको बाट चाहिँ नि स्टेप हेर्नको लागि 5500 रुपियाँ लाग्छ भनेपछि आयुर्वेदिक पनि सही ढङ्गले काम गर्दा रहेनछन् भन्ने कुरो मलाई त्यहाँबाट पुष्टि भयो। त्यसपछि चाहिँ नि अनि मैले चाहिँ उहाँसँग सम्पर्क राख्न आएँ। उहाँसँग सम्पर्क राख्न आउँदा मलाई एनर्जी भएको चाहिँ नि औषधि खा, तँलाई 15 दिनदेखि चाहिँ एनर्जी उत्पादन हुन्छ भनेर दिएका, एक महिना खाएँ केही पनि भएन। त्यसपछि मैले चाहिँ नि यहाँ सर्वठाउँ आउँदाखेरि उहाँले मलाई भन्नुभयो कि तपाईँ 65 वर्षको एजको मान्छे 6 चोटि किमो लगाइसकिएको के होला कसो होला, औषधि चाहिँ एक महिनालाई लानुहोस्, 15 दिन पछाडि तपाईँ ब्लड जचाएर वेट हेरेर मलाई खबर गर्नुहोस् भनेपछि मैले उहाँलाई चाहिँ नि 15 दिन त होइन 3 दिनपछि नै मेरो स्वास्थ्यमा परिवर्तन आयो। आइसकेपछि 15 दिनको दिन 7.8 ब्लड 8.7 भएछ, 1 पोइन्ट ब्लड बढेछ, आधी किलो वेट बढ्यो, अलिकति एनर्जी ममा बढेर आयो। त्यसपछि मैले उहाँको औषधिलाई प्राथमिकता दिएको अहिले 20 महिना भयो, म खाइ नै राखेको छु। पटक पटक एमआरआई गर्दै गइराखेको छु, सिटी स्क्यानहरू गर्दै गइराखेको छु, मेरो डकुमेन्टहरू यिनै हुन्। त्यसप्रति अनि उहाँप्रति मलाई अलिकति ठुलो भर विश्वास लाग्यो र अहिले पनि औषधि सकेर औषधि लिने क्रममै पनि यो कार्यक्रममा पनि भेट भयो।
अहिले चाहिँ ठ्याक्कै तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
मेरो स्वास्थ्य अवस्था अहिले जुन ट्युमर भनेर भनिएको थियो, मेरो खकारमा र सिँगानमा ब्लड देखिन्थ्यो, त्यो ब्लड देखिन छोडेको छ।
छोड्यो।
अनि मेरो यो जुन छातीभित्रको दुखाइ त्यो छैन अहिले।
तौल कति बढ्यो?
तौल त मेरो प्रशस्ति बढ्यो। अब 59 किलोमा झरेको मान्छे अहिले 77 किलो छु।
तपाईँको निष्कर्ष बुढेसकालमा तपाईँको आयु लम्बियो, एउटा भगवान जस्तो बनेर उहाँले तपाईँलाई बचाउनु भयो।
हजुर, उहाँलाई भेटेँ। म उहाँलाई भेटेपछि म के भन्छु भने मेरो आफ्नो व्यक्तिगत तर्फबाट म आफूलाई सुधार भएको त्यत्रो किमो लगाइसकेर त्यो उमेरमा पनि उहाँले समेत के होला के होला भनेको अवस्थामा पनि उहाँको औषधिले काम गरेको हुनाले उहाँप्रति त धेरै बधाई दिनु नै छ। अन्य क्यान्सर रोगी र ट्युमर भएका रोगी जे जति छन् उहाँहरूले चाहिँ नि उहाँसँग चाहिँ नि सम्पर्क राखेर आउनुभयो भने चाहिँ नि रोगबाट मुक्त हुनेछ भन्ने।
आजको बारेमा तपाईँ के भन्नुहुन्छ त? उहाँ कस्तो खालको डाक्टर हो त?
डक्टर त राम्रै, अब म एलोपेथी काम गर्दैन, अहिले त आयुर्वेदिक काम गरिरहेछ।
हामीले अनुभव गरे अनुसार उहाँको सस्तो र राम्रो किफायती छ उपचार पद्धति भन्ने सुन्छौँ, हो
यसो गरौँ, तपाईँहरूले सोध्नु न, यो उल्टो भयो,
मैले बुझेन।
होइन? उहाँको उपचार पद्धति राम्रो छ भन्ने हामीले सुनेका छौँ।
ए राम्रो छ।
म काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 11बाट आएको। मेरो बिमार भनेको
मास्क खोल्नु होला नि।
फाल्दिनँ।
चाहिँ अल्कोहलिक लिभर सिरोसिस हो।
सिरोसिस
2072 सालदेखिको हो। 2072 सालमा टिचिङ हस्पिटलमा उपचार गरेर क्रमिक रूपमा निको हुँदै 2 वर्षसम्म 73-74 सालसम्म टिचिङमै फलोअपमा गइरहेँ। त्यहाँबाट त्यसको प्रतिफलमा त्यति राम्रो जस्तो लागेन मलाई।
मलाई ल्याऊ है एउटा, होइन तपाईँ खानु त गुलियो
त्यो जाने औषधि खाने, औषधि लेखिदिन्छ औषधि खाने, औषधि लेखिदिन्छ औषधि खाने, खाने गर्दा गर्दा लिभर सिरोसिस भएको मान्छे उता पित्तमा स्टोनधरि जम्न थालिसक्यो,
पत्थरी हुन थाल्यो।
पत्थरी हुन थाल्यो। त्यहाँबाट मैले पनि पत्रिकाहरू हेर्ने गर्थेँ। एक दिनको दैनिक पत्रिकामा भेटाएको थिएँ। त्यसको फलो गर्दै एक दिन घुम्न आएर उहाँलाई भेटेँ। उहाँलाई भेटेपछि उहाँको औषधि खाएपछि निकै फिजिकल्ली नै एकदम तन्दुरुस्त भएको अनुभवदेखि लिएर डक्टरी रिपोर्टहरू पनि नर्मलमा आइसक्न लागेको थियो। त्यहाँबाट मैले उहाँकै औषधिलाई निरन्तरता दिएँ। लगभग मैले 8-9 महिना 10 महिना खाएँ होला, 10-11 महिना खाएँ होला।
उहाँलाई भेट्नु भएको तपाईँले कति समय भयो? त्यही 10-11 महिना भयो,
2075 सालबाट होला।
3 वर्ष जति।
हजुर, 75 सालबाट मैले 76को सुरुसम्म उहाँको खाएर अहिलेसम्म चाहिँ, अहिले चाहिँ खुवाएको छैन।
अहिले पनि औषधि सेवन गरिरहनु भएको छ?
अहिले छैन।
अहिले निको हुनुभयो।
निको भइसक्नु।
अहिले त्यस्तो खासै प्रब्लम मलाई बाहिरी रूपमा पनि देख्दिनँ, भित्री रूपमा अब 2-3 महिनाको अन्तरालमा जान्छु। खासै अब त्यही अल्ट्रासाउन्ड गर्ने हो, ब्लड रिपोर्ट लिने हो, त्यसमा नर्मलै देखिन्छ।
जे होस् तपाईँ समग्रमा निको हुनुभयो। अर्को बिरामी, निको भएको बिरामी पनि हामी कुरा गर्छौँ।
हजुर।
हुन्छ, अर्को निको हुनुभयो।
के भएर आउनु भएको थियो डाक्टर साहबलाई भेट्नलाई सुरुमा चाहिँ?
खै मेरो ठुलो अपरेसन हुन्छ भन्ने यहाँ सुनाएको थिएँ। बिएमईमा जाँदाखेरि यहाँ टाटा छ भन्थ्यो, मलाई कहीँ दुखेको थिएन। त्यसो हुनाले के को अपरेसन, नदुखेलाई नै अपरेसन गर्ने भनेर भन्दाखेरि अब डक्टरले देखेको कुरो गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँबाट डक्टरको औषधि दिएको थियो, खाइरहेँ, केही सिप लागेन। पछि दुख्दै आयो। एक दिन त 3 चोटि रगत पनि गएको थियो मुखबाट। मेरो मुखबाट त रगत जान थाल्यो नि त, बुढा हो भनी बच्चाहरूलाई। अनि तपाईँको चापेर आयो नि त हो। अनि यसो बुझ्यो देवर इन्जिनियरले, अनि आयुर्वेदिकमा बुझ्छु म, लामाटारतिर मैले थाहा पाएको थियो भनेर बुझ्नुभयो। अनि उहाँले ल्याएर कार्तिकको 17 गतेबाट मैले दबाई लगेर खान थालेँ। अहिले खोकी र यो छाती दुखिने चाहिँ छ अझै, अनि अरू त धेरै नै कम भएको भइरहेछ मलाई त।
निको भयो, हल्का भयो।
जस तपाईँ हस्पिटलमा जाँदा के भनेको थियो, त्यहाँबाट हस्पिटलबाट यहाँ आइसकेपछि चाहिँ डाक्टर साहबबाट चाहिँ राम्रो उपचार तपाईँले पाउनुभयो?
डाक्टर साहबबाट चाहिँ दुईचोटि मैले रगतको रिपोर्ट ल्याएँ, नर्मल छ भन्नुभयो।
ल
के थियो डाक्टर साहब, अलिकति हजुरले पनि भनिदिनुहोस् त।
उहाँको क्यान्सरै हो। अब त्यसमा लुकाउने कुरो भएन। उहाँलाई अब त पहिला बिरामी भएकोलाई सिम्पलै छ भन्ने कुरा गरिन्थ्यो।
मलाई यो कोरोना लागिसक्यो
अलिकति डरलाग्दै खालको क्यान्सर थियो उहाँलाई, धेरै नै थियो। अनि त्यसपछि उहाँ आउनुभयो। अब 100% ग्यारेन्टी त मैले कसैलाई पनि दिन सक्दिनँ, उहाँलाई पनि दिए होइन। म कोसिस गर्छु 15 दिन एक महिना खानुहोस् कस्तो हुन्छ, त्यसपछि केही नभए तपाईँ म कहाँ नआउनुहोस्, म कहाँ कति पनि 5 रुपियाँ पनि खर्च गर्नु आवश्यक छैन। यदि राम्रो भयो भने गर्दै जाऊँ भने। अनि त्यसपछि अहिले उहाँ अन्डर ट्रिटमेन्ट हुन्छ, उहाँ चाहिँ अहिले 85% ठिक भइसक्नु भएको छ, 10-15% बाँकी छ, 1.5 महिनाभन्दा खानु पर्दैन।
पक्कै पनि यो अब अलिकति प्रश्न बढाएँ मैले। उहाँहरूले उपचार गरिरहँदाखेरि चाहिँ अस्पतालमा गर्ने उपचार र तपाईँसँग गर्ने उपचारमा शुल्कका हिसाबले चाहिँ कतिको महँगो अथवा कतिको
अब उहाँहरूकोमा कति पर्छ मलाई थाहा छैन। अब 22-24 हजार 30 हजार कति कति हजारका केमो लाउनुपर्छ भन्नुहुन्छ। अब उहाँले पनि कतिको लाउनु भयो अब यसरी सोध्नुहोस्।
कति खर्च भयो तपाईँको उपचार गर्दा?
अब
डाक्टर साहबले चाहिँ कति पैसामा गरिदिनु
के म भने के छ
त केमो भने तपाईँलाई इन्जेक्सन लगायो नि डक्टरहरू, कति एउटा केमो कति लिन्थ्यो?
हजुर, कति लिन्थ्यो ज्वाइँलाई नै थाहा होला त्यो है, मलाई थाहा भएन।
ए उहाँलाई थाहा भएन। जे होस् 22, 24, 25 यस्तै हजार के लिन्छन्। अनि अब त्यसले विषय हुने त होइन, केमो त क्यान्सरको अन्तिम ऊ त होइन।
हजुरले चाहिँ?
केमोले त ठुलो ट्युमर छ भने सानो बनाउने, अनि त्यसको यति पावर हुन्छ, त्यसले फेरि भित्रको जुन ट्युमरभित्रको जुन ब्लडहरू हुन्छ हाम्रो इन्फेक्सन भएको रगत जस्तो, त्यो विभिन्न ठाउँमा पनि सार्छ। अनि त्यो बिस्तारै हुर्किन 9-10 महिना लाग्छ। अनि त्यसपछि फेरि आयो भन्यो, अनि फेरि केमोले काम गरेन भन्यो। उहाँहरूले मैले अहिलेसम्म थाहा पाएकोमा कहीँ ट्युमर छ, टोटल एरिया काटिएको छ, केमो दिएको छ, मतलब रेडियोथेरापी गरेको छ भने केही विषय भएको मैले थाहा पाएको छु। नत्र अमेरिकादेखि नेपालसम्म मैले केमोले क्यान्सर विषय भएको चाहिँ मलाई थाहा छैन।
अब अर्को बिरामीसँग नि कुराकानी।
पक्कै पनि फेरि जोडिन्छौँ हामी।
एरियामा जुन खराब थियो त्यो 85% ठिक भयो, प्रोस्टेट 100% ठिक छ।
भनेपछि तपाईँ कहाँ चाहिँ धेरै टाढा टाढाबाट देशभरिका मान्छेहरू चाहिँ क्यान्सरको, विशेष गरी क्यान्सरको उपचार गर्नका लागि चाहिँ आउनुहुन्छ होइन त?
धेरै क्यान्सरकै बिरामीहरू आउँछन्।
आउनुहुन्छ। र यो तपाईँले जुन खालको चाहिँ आयुर्वेदिक औषधिहरू प्रयोग गर्नुहुन्छ, यो चाहिँ यो तपाईँ आफैले अनुसन्धान गरेर त्यसको प्रशोधन गरेर गर्नुहुन्छ कि अथवा चाहिँ त्यो प्रशोधित औषधिहरू ल्याएर चाहिँ त्यसको प्रयोग गर्नुहुन्छ त्यो?
प्रशोधन त म आफै गराउँछु, किनभने मेरो प्रशोधन गर्ने सानो एउटा उद्योग पनि छ, कान्तिपुर जडीबुटी प्रशोधन उद्योग भन्ने। र सिक्नको कुराहरूमा त होइन भने मेरा गुरुहरू त के अरे तामाङ, राई, लिम्बू, चौधरी, छेत्री, बाहुन, गुरुङ, मगर सबै भए। मेचीदेखि महाकालीसम्मको भने जस्तै ताप्लेजुङदेखि डोल्पासम्मका यी सबैहरूसम्म मैले परम्परागत सिकेर त्यसलाई एउटा कम्पोजिसन 2058 सालबाट मैले सुरु गरेको, जुन बेलामा मेरो सर्भिस चाहिँ दाङमा थियो। अनि बिरामीहरू नै धेरै आउने भएको कारणले अब हेपाटाइटिस बी भएपछि धेरै मान्छे त्यत्तिकै पहिला डक्टरहरूले साह्रै डर देखाइदिने, आखिरी विषय हुन्छ त डर देखाउनु त्यस्तो विधि त पर्दैन थियो। अनि धेरै आत्तिएर आउने, अनि त्यो बेलादेखि मैले पहिला त्यही नै सुरु गरेँ। अनि आजकल त सेनामा, प्रहरीमा अन्यत्र पनि बढुवा इन्सपेक्टर हाकिम हुन नदिने, के अरे सही भएको छ भने इन्सपेक्टर हुन नदिने, विदेश जान नदिने, अहिले त तलबै घर पठाइदिने, घर घर बस भन्ने त्यस्तो स्थिति आएपछि उहाँहरूलाई पनि मैले धेरै उपचार गरेको छु र अन्य व्यक्तिहरूलाई पनि मैले गरेको छु। हेपाटाइटिस बी चाहिँ 3 महिनादेखि 1.5 वर्षसम्म लाग्न सक्छ, किनभने एकभन्दा 1.1सम्म normal border line, 0.99 normal अथवा नेगेटिभ, अब 1.2 देखि पोजिटिभ भएको अहिले मसँग 17 करोडसम्म छन्, कोही 4000 भएका आएका हुन्छन्, त्यो भाइरल लोड टेकुमा जाँचिन्छ र वीर हस्पिटलमा पनि जाँचिन्छ आजकल। अनि अब कोही लाखको लेभलमा भएर आएका हुन्छन्, कोही करोडका लेभलमा, कोही 17 करोडसम्मको मैले गरेको छु, त्यहाँभन्दा माथिका चाहिँ बिरामी आइपुगेका छैनन्।
भनेपछि अब यो भिडियो हेरिरहँदाखेरि धेरै दर्शकहरूलाई अथवा धेरै बिरामीहरूलाई चाहिँ ओहो डाक्टर साहबलाई भेट्न पाए पनि हुन्थ्यो, के के को उपचार गर्नुहुन्छ होला उहाँले भनेर अलिकति क्युरियोसिटी पनि हुनसक्छ। तपाईँको मुखबाट ठ्याक्कै भनिदिनु न, के के भएका बिरामीहरू चाहिँ तपाईँसँग भेट्न सक्छन् र तपाईँसँग उपचार गराउन सक्छन्, जसका कारणले उहाँहरूले चाहिँ माया मारिसकेको ज्यान फेरि फिर्ता पाउनु सक्नुहुनेछ, के के ठ्याक्कै भनिदिनुहोस्।
अब मकमा प्रायः एकदमै सुरुमै रोग लागेर त कोही पनि प्रायः आयो हुँदैन, एकाध मान्छे कोही आयो होला। अब यहाँ नेपालमा नभएपछि दिल्लीमा, दिल्लीमा नभएपछि अब नेपालमै आएर आयुर्वेदिक कहाँ छ भन्ने, अब नरदेवीहरू आदि इत्यादि कहाँ कहाँ जानुहुन्छ उहाँहरू, विभिन्न उसमा जानुहुन्छ, त्यहाँ पनि नभएपछि बल्ल म कहाँ आउने हो। यदि म कहाँ पनि भएन भने जोगी कहाँ जाने हो। हेर्नुहोस्, नेपालीको परम्परा त्यही नै हो। म कहाँ जुन बेलामा आइपुग्छन् अनि उहाँहरूलाई चाहिँ मैले चाहिँ अब म कहाँ कस्ता रोगी आइपुग्छन् भने लिभर ड्यामेज भएका, अब त्यसलाई लिभर सिरोसिस भन्छ मेडिकल साइन्सको भाषामा।
हेरौँ न।
अब लिभरमा सामान्य क्यान्सर भएका, अनि तर पित्तको थैलीबाट लिभरमा गएको चाहिँ होइन, त्यो चाहिँ कुनै हालतमा पनि हुँदैन। मैले थाहा पाएअनुसार डाक्टरहरू कहाँ हुँदैन, अपरेसन गरेर हुँदैन, केही हुँदैन, जस्तै डाक्टर उपेन्द्र देवकोटाको जस्तो त्यो क्यान्सर हुँदैन। र अन्य फोर्थ ग्रेड पुगेका, अब अन्तिमै अवस्था हुन लागिसकेका, त्यस्तो मैले हातै हाल्दिनँ। अब 1-2 महिना भएर राम्ररी उ गरौँ भन्छन् भने मैले 1-2 महिनाको लागि त्यस्तो चाहिँ 1 महिनाको लागि मैले दिन्छु, अरू मैले नसक्ने कुरो सक्दिनँ भनेर प्रष्ट हुन्छु।
अरू के के क्यान्सरहरूको उपचार गर्नुहुन्छ?
र क्यान्सरका विभिन्न ग्रुपहरू, विभिन्न जस्तो स्क्वामस हुन्छ, मेलिजेन्ट हुन्छ, यस्ता विभिन्न कुराहरू हुन्छ, हरेक क्यान्सरको गर्छु, तर थर्ड स्टेपभन्दा माथि थर्ड ग्रेडसम्म म गर्छु, त्योभन्दा माथिको चाहिँ मैले हात हाल्दिनँ।
क्यान्सरको हरेक जुन कति
खुवाएर हेरौँ, त्यसपछि तपाईँलाई 15 दिनको पैसा 5-7 हजार रुपियाँ खर्च भयो भने त कुनै ठुलो कुरो भएन। अनि तपाईँलाई राम्रो हुन्छ त्यो प्रगति हेरेर जब उहाँको साइन्टिफिकली ब्लड टेस्टहरू आदि इत्यादि गर्नुपर्ने त्यसरी गराउनु लगाएर अब अरू फिजिकली त सोध्ने हेर्ने त्यही नै हो। अनि त्यो दुइटै पक्षमा राम्रो देखियो भने अनि त्यसपछि मैले गर्छु। आजसम्म मैले त्यसरी झुक्याएर गरेको कुनै पनि छैन। कोही कोही मान्छेहरू पछि अब्जस दिने मान्छे कोही कस्तो खालको हुन्छ भने यहाँ खाने अनि वहाँ गएर रक्सी खाने, अनि अब कतिको अरू रोग पनि हुन्छ। त्यस्तो बिरलै प्रोस्टेटका दुईजना, प्रोस्टेटको दुईजना, लिभर सिरोसिसको दुईजना, करिब चारजनाले अब के के खाएर हुन्छ मलाई अब्जस दिन खोजेको थिएँ। अनि मैले पनि पछि फेरि उनीहरूलाई औषध थप गर्न मलाई इच्छा भएन, किनभने उनीहरूले केही बदमासी नगरी त्यो रोग त रहन। अब मैले सयौँ सयौँ गरेको छु नि त, एउटा दुईवटा त होइन। त्यसले गर्दाखेरि भाइरस कुनै पनि भाइरस अथवा धेरै एचआइभीको मैले गरेको छैन अहिले भने। अब हेपाटाइटिस बीको भाइरस, हेपाटाइटिस सीको भाइरस, अहिले एचएसबी भन्छ हर्पिस सिम्प्लेक्स भाइरस, त्यसपछि अर्को यो अस्ट्रेलियामा गरेको छु। जो मान्छे चाहिँ नेपाली नै हुनुहुन्छ, उहाँको मैपीमा घर हो, 36 वर्षको, र उहाँको चाहिँ पार्भो भाइरस पनि सुँगुर बङ्गुरलाई लाग्ने भाइरस हो, त्यो गरिसकेको छु। अनि अब लगभग मैले भाइरस जति सबै गरेको छु भनौँ, यो र त्यो नाम चाहिँ लिइरहन आवश्यक पर्दैन।
भनेपछि जुनसुकै खालका चाहिँ भाइरस भएका अथवा चाहिँ त्यो सिम्टम भएका बिरामीहरू तपाईँसँग आएर उपचार गराउन सक्छन्।
मैले अब जसै पाएको छैन आजसम्म। एक दुईजना त्यस्तरी राम्रो नगरेर जस्तो भए पनि गरेको त मैले यहाँलाई बताइसकेँ। 100मा 100 नै इमान्दार पनि हुँदैनन्, 100मा 100 नै मान्छे एउटै रोग भएका नि हुँदैनन्, किन त्यो शरीर कमजोर भएपछि अरू रोग पनि लागेको हुनसक्छ। केही मान्छे राम्रो विशेष भएनन्, अन्यथा अत्याधिक मान्छे राम्रो भएका छन्।
दर्शक अब ल ल हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर,
सबै बिरामीसँग हामीले ल ल कुराकानी गरिसकेका छौँ। यहाँले यहाँ उपस्थित नभएका धेरै बिरामीहरू जसलाई चाहिँ तपाईँले ठिक गर्नुभएको थियो उहाँहरूको प्रतिक्रिया पनि बिस्तारै आउँदै गर्छन्। र विशेष गरी अब यो भिडियो धेरै देश तथा विदेशमा हुनुहुने नेपालीहरूले हेर्नुहुन्छ जहाँसम्म लाग्छ, तपाईँलाई खोज्नको लागि पनि धेरैले पहल पनि गर्नुहुन्छ होला होइन। कतिको महँगो होला, हामीसँग भएको पैसाले पुग्छ कि पुग्दैन, सामान्य किसान गरेर चाहिँ जीविकोपार्जन गर्ने ठाउँमा रोग लाग्यो भनेदेखि कतिसम्म थोरैमा कतिदेखि उपचार सुरु हुन्छ र बढीमा चाहिँ अधिकतम चाहिँ कति जति खर्च लाग्छ भन्ने पनि उहाँहरूको कौतूहलता हुन्छ, त्यसलाई बुझाइदिउँ न।
लगभग हजुर लगभग क्यान्सरमा 1 लाख रुपियाँ लगभग सरदरमा 1 लाख रुपियाँ खर्च हुन्छ बढीमा। कसैलाई त 2-3 महिनै हुन्छ, 40, 30, 35, 40 हजारमै ठिक भइहाल्छ। अब त्यो धेरै लेडिज मान्छेको ओभरीमा भएको हुन्छ, त्यो चाहिँ 35-40 हजारभन्दा सुक्खा पनि लाग्दैन र समय पनि 3 महिनाभन्दा 4 महिना औषधि खानु पर्दैन। अन्य शरीरको अप्ठ्यारा ठाउँहरूमा मुटुको नगिच, किडनीको नगिच, अब आन्द्राहरू धेरै ठाउँमा भइसकेको, अनि त्यसपछि गएर लङ्समा फोर्थ स्टेप पुगेको, यस्ता कुनै कुनै उयोहरू गाह्रो होला, अन्यत्र सजिलै हुन्छ। बढीमा 1 लाख रुपियाँ लाग्छ, त्योभन्दा लाग्दैन।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद पुण्यजी। खास अब म यहाँतिर आइपुगेँ, तपाईँले एउटा होइन उहाँको पैसा
उहाँहरू ए
ल यसैमा एकछिन
ल
भइसकेको।
म डाक्टर साहब, जसो तपाईँले यति धेरै ज्ञानको दायरा बढाउनु भएको छ होइन, यो हिसाबले मान्छेलाई अचम्म लाग्न सक्छ, यति धेरै उपचारको पद्धति डाक्टर साहबलाई कसरी थाहा भयो होला, अथवा डाक्टर साहबको अरू कुनै त्यस्तै मेडिकल क्षेत्रका अन्य निकायहरूसँग पनि एक ढङ्गको समन्वय सहकार्य छ कि भन्ने पनि जिज्ञासा लाग्न सक्छ।
निष्कर्ष निकाल्नु।
यो विषयमा के भन्नुहुन्छ हजुरले?
एकदम जस्तो जाँच्नको लागि अब ब्लड जाँच्नेसम्म मैले भर्खर एउटा ल्याब आरएस प्याथोलोजी ल्याब भन्ने राखेको छु, तर जाँच्न सुरु भएको छैन।
हजुर
अब अन्य कुराहरू चाहिँ उहाँहरूलाई एक्सरे गर्नु, सामान्य एक्सरे, सिटी स्क्यान, अल्ट्रासाउन्ड, त्यो हामी कहाँ केही नै हुँदैन। को विज्ञ छ, कुनको हस्पिटल राम्रो छ अथवा प्राइभेट छ भने कुनको राम्रो छ, त्यहाँ गएर जाँचेर आउनुहोस् भन्छु। अनि त्यसको आधारमा औषधि सुरु गर्छु। ज्ञानको हिसाबमा एउटा मेरो बाउ बाजे जिजूदेखि नै परम्परागत गर्दै हुनुहुन्थ्यो। मैले त्यो एउटा बाउको बिँडा धान्ने भनिन्छौँ नि हामी, एउटा त्यो गरेको भने त्यो बिँडा बाउको मात्रै धानेको होइन कि हामीले, मैले अहिले यहाँहरूलाई भनिसकेँ, ताप्लेजुङदेखि डोल्पासम्मका छेत्री, बाहुन, राई, लिम्बू, मगर, अब चौधरी, यी सबै त मेरा गुरु हुन्। त्यो ठाउँमा जो जसले गर्थे, किनभने 40-45 सालमै मैले यो सिकिसकेको भन्दाखेरि त्यतिखेर त हस्पिटल यहाँ काठमाडौँ त खासै धेरै थिएन भने गाउँमा जिल्लामा कसरी हुन्छ, उनीहरूले के खुवाएर विषय गर्दा रहेछन् त्यो नै मसँग 2 डायरी छ र त्यसलाई कम्पोजिसन कसरी गर्ने भनेर चाहिँ मैले आयुर्वेदका धेरै किताबहरू, धेरै भन्नाले अब अत्याधिक अब डक्टर ठुल्ठुला उहरूले आयुर्वेद उहरूले पढे जस्तो त मैले पढिनँ होला, तर साइन्टिफिकली लेखेका कुराहरू जस्तो मलेसियाका केही उहरू पढेको छु, चाइनाले लेखेको कुराहरू पढेको छु, अनि त्यसपछि विभिन्न हाम्रो गाउँ क्षेत्रतिर हुने हिमाली भागतिर, पहाडी भागतिर, तराईको भागतिर हुने जडीबुटीको अध्ययन गरेको छु र उनीहरूसँग सिकेको छु र कम्पोजिसन चाहिँ आयुर्वेदमा कसरी गरिँदो रहेछ, कम्पोजिसन कसरी तयार गरिन्छ त्यसलाई त्यही तरिकाबाट गरेँ। र यसरी गर्ने खण्डमा म कुनै एकपटक एनएचआरसीमा 60 सालमा मैले हेपाटाइटिस बीसी र एचआइभी एड्सको दुईवटा प्रपोजल पेस गरेँ, त्यो पास भएन अथवा त्यो इथिकल रिभ्यू बोर्डमा पुर्याइएन। त्यसपछि 62 सालमा पेस गरेँ हुन्छ भनेर, त्यो पनि उहाँहरूले पेस गरिदिनु भएन। 70 सालमा hepatitis BC and liver cirrhosis भन्ने प्रपोजल यति मोटो, अनि त्यो मैले पेस गरेँ। करिब 1-2 वर्ष लगाएर खेमबहादुर कार्की त्यहाँ सदस्य सचिव हुनुहुन्थ्यो, उहाँ हाकिम उहाँ हो। म अनि त्यसमा इथिकल रिभ्यू त्यो प्रपोजल पास भएपछि इथिकल रिभ्यू बोर्डमा 50-60 जना विभिन्न मन्त्रालयका विभिन्न लिभरका डक्टर, आयुर्वेद, एलोप्याथिक, त्यो कति कति एउटा सभा जस्तै हुन्थ्यो, सभासदहरूको मिटिङ जस्तै 50-60 जना हुन्थ्यो। त्यसबाट उहाँहरू प्रत्येकले अहिले जसरी तपाईँले क्वेसन गर्नुभयो यस्तै प्रत्येक डक्टरहरूले क्वेसन गर्थे। अनि मैले उहाँहरूको चित्त बुझाएँ। त्यसपछि म इथिकल रिभ्यू बोर्डबाट पास भएँ अथवा म प्रिन्सिपल इन्भेस्टिगेटर म भएँ र म डक्टरै पहिला चाहिँ पदवी नपाएको कारणले दुईवटा डक्टरलाई सहायक राखियो। अनि त्यसपछि त्यो औषधि कुहिसक्छ, त्यहाँ काम सुरु हुँदैन। मिटिङ भने हप्ता हप्ता पछि हजार हजार नि पाइने, मजाले खाजा पनि मजाले खान पाइने, अरूले पनि त्यसरी नै पाउँदा हुन्। त्यही सरहको 7-8 पल्ट मिटिङ भयो। त्यसपछि उहाँको सरुवा भयो। अनि त्यसपछि अर्को मान्छे आउनुभयो, फेरि तलदेखि गर तैँ गर भनेर मैले हिँडेँ।
ए, त्यो झन्झट प्रक्रिया चाहिँ एकदमै लामो रहेछ होइन, काम त्यताबाट सुरु गरिसक्यो,
किनभने नेपालमा जसले गर्न खोज्छ त्यसलाई दिइँदैन। यहाँ पावर र पैसा चाहिन्छ। मेरो पावर पनि भएन, त्यस्तो पैसा पनि भएन।
परिणाममा त तपाईँले सुखद परिणाम ल्याउनु भएको छ नि। मैले अब जान्न खोजेको चाहिँ जस्तो औषधि वितरण गर्दा चाहिँ यसरी खाने, यो यो टाइममा खाने भन्ने कुरा चाहिँ तपाईँ अरू डक्टरहरूको परामर्शको आधारमा गर्नुहुन्छ कि आफैले?
त्यो सबै लेखिन्छ, होइन, सबै लेखिन्छ। यो औषधि यति बिहान खाने, यो बेलुका खाने, यो दिउँसो खाने, यो कसरी खाने, यो उमालेर खाने, त्यसको प्रविधि सबै हुन्छ। र अब म कर्मचारी भएको नाताले नियमलाई परिपालन गर्नुपर्छ भनेर म कहाँ डाक्टर शुभम झा हुनुहुन्छ, बिएमएस गरेर डाक्टर हुनुहुन्छ, 3-4 वर्ष भयो, कविराजहरू हुनुहुन्छ, यो सबै हुनुहुन्छ। ल्याबको ल्याबै पढेका मान्छे ल्याएको थिएँ, तर सुल्टोमा उल्टो मात्रै जान्ने धेरै ल्याबका मान्छे, केही मान्छे त्यस्तो पाइयो र दिक्क भएर अनि अहिले चाहिँ अलिकति एक्सपिरियन्स खोज्दैछु।
ठिक छ डाक्टर साहब, एकदमै राम्रो कुराकानी भइरहेको छ र हामी एकदमै अन्त्यमा आइसकेका छौँ। पुण्य सर, आज तपाईँले यो भेटको सन्देशको निमित्त
अब म एउटा कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो नेपाल अधिराज्यमा पैसै नभएका मान्छेहरू, त्यस्ता मान्छेहरूले सामान्य 5 रुपियाँबाट मैले औषधि गरेको छु। प्रायः यस्तो धेरै धनगढीको पर्छ चौधरीहरू, र मैले गोर्खाको चाहिँ एक दुईजनालाई गरेँ, किनभने मेरो घर पनि गोर्खा भएको कारणले नै भए नभए पनि धेरै सोधिन छैन भनेपछि अनि अन्यत्र जिल्लाहरूको नि त्यसरी मैले गरेको छु। केही सामान्य भएकालाई र धेरै तिर्न सक्नेलाई 50%, अनि धेरै नै भएका मान्छेलाई लिनुपर्ने भन्दा पनि अलिकति बढी माग्छु, उनीहरूसँग भनेर माग्छु। नभएकालाई मैले कसरी तिर्ने त? तपाईँहरू नै भन्नुहोस् न। मैले त्यस्तो त सहसचिवहरूलाई आउँदा पनि तपाईँहरूले पुरा पैसा तपाईँहरूलाई बढी तिर्नुपर्छ भनेर मन्त्रालयका उयोहरू चाहिँ मैले बढी पैसा ल्याएको छु। किनभने तपाईँले त्यत्रो पैसा खानु त तल गरिबलाई कसरी गर्ने त भन्दाखेरि उहाँहरूले खुसी साथ दिनुभएको थियो है। ग्वार्को चोकबाट 6 किलोमिटर सिधा पूर्व आएपछि लामाटारको ससमु चौक नगिच भ्याली नगिच चाहिँ भ्याली स्कुल नै छ, साथैमा छ, भ्याली पब्लिक स्कुल हो।
भ्याली स्कुल।
अब कतिले फोन गरेर बुझ्नु कसैलाई मन लाग्यो भने
फोन नम्बर कति हो?
तपाईँ कुरा गर्दै गर्नुहोस् त, ल मिलाउनुहुन्छ पछि।
ल, उहाँले फोन पत्ता लगाउँदै हुनुहुन्छ। एमबिबिएस र एमडी डाक्टरले दिन नसकेको सेवा सुविधा कृष्णप्रसाद पोखरेलज्यूले दिनुभएको छ। 2 वर्षदेखि म नित्य निरन्तर 2.5 वर्षदेखि उहाँको सानिध्य र सम्पर्कमा छु। धेरै बिरामीहरूले प्रामाणिक रूपमा उहाँबाट उपचार पाएर निको भइसकेका छन्। र
त्यही भनेर कतिलाई अन्धविश्वास लाग्न सक्छ, उहाँले सबैले बुझ्न पाउनुहुन्छ। सहयोग गरेर काम गर्ने भए सरकारले नै बुझ्न पाउँछ। कुनै एउटा कमिटी बनाएर यो मान्छेले यत्रो रोग विषय बारे भन्छ हो कि होइन, कसरी गरेको छ, अरू केही बढाम यसलाई चाहिँ विदेश जाने होइन, विदेशकी मान्छे यहाँ बोलाउने भनेर त्यसरी चाहिँ चाहे सरकारको लागि नै हुन्छ। मेरो ल्यान्डलाइनको नम्बर 01 55 80 598 अनि मोबाइल नम्बर 98510
अनि मोबाइल नम्बर? ल भयो, ठिकै छ। ए फेरि दोहोऱ्याउनु, हामी बोल्यौँ कि फेरि मोबाइल नम्बर भनेर सुरु गर्नु।
98 98 510 81 785। अर्को नम्बर त्यो खै त नानी खै ल्याउ त, 98 18 45 49 49
98 18 45 49 49।
49।
ल thank
हस्, धन्यवाद है त।
ल
यो क्यामेरा नजिक भयो
यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सबैजना चाहिँ यो ललितपुर जिल्लाको ग्वारको चोकबाट करिब 6 किलोमिटर माथि पर्ने लुबु लामाटार भन्ने ठाउँमा आएर भिजिट गर्न सक्नुहुनेछ र डाक्टर साहबसँग भेटेर आयुष के भन्नुभयो?
लामाटार आरुष आयुर्वेदिक क्लिनिक। अब यो के छ भन्दाखेरि आरुष आयुर्वेदिक क्लिनिक,
आरू भनेर पनि बोर्ड
आरुष बोर्डमा छ आरुष आयुर्वेदिक क्लिनिक भन्ने। नम्बर मैले यहाँहरूलाई बताइहालेँ। र यो चाहिँ किन नम्बर पनि मैले भन्नु मलाई धेरै मान्छे आउँछ, धेरै पैसा कम, यो चाहिँ विचारले होइन। जति गरिब छन् तिनले पनि त पाउँछन् म कहाँ,
हो नि।
लाभान्वित होस् भन्ने
धनीले मात्रै पाउँदैनन्। र करोडौँ करोडौँ खोजेर नेताहरू अब बाहिर नजाउन्। अस्ति भर्खर पनि हाम्रो कुनै नेता चिनमा गएर 2-2 करोडको रिजर्भ गरेर आउनुपर्ने, यस्ता यस्ता चाहिँ लिभर सिरोसिस कहीँ नभएको मैले गरेको छु भने बाहिर किन जाने?
एकचोटि मलाई भेट्नुहोस् होइन,
यहाँ 40,000मा हुन्छ भने बाहिर 4 करोड खर्च गर्ने किन जाने?
एकदमै राम्रो छ।